पानीपुरीलाई इङ्ग्लिसमा के भन्छ लु ठ्याक्कै भन्यो भने अनलिमिटेड पानीपुरी खुवाउँछु म तिमीलाई।
पानीपुरीलाई
इङ्ग्लिसमा के भन्छ
ला
हेरौँ ल।
पानीपुरी नै हो,
होइन, इङ्ग्लिसमा के भन्छ लु भन्यो भने अनलिमिटेड मेरोबाट।
थाहा भएन, साँच्चै थाहा भएन। ल है, तपाईँलाई थाहा छ भने चाहिँ भनिदिनु ल, म चाहिँ खाँदैछु है।
हाम्रो मिलन भाइलाई चाहिँ केटी मान्छेले साह्रो बेसी हेर्दैछ, किन हेर्दैछ भन्ने कुरा चाहिँ अब तपाईँलाई थाहै होला होइन। यसमा चाहिँ के भन्छ साथीभाइ भन्नु भयो। Hello everyone, this is Vishal Koyu. फिलहाल अहिले हामी सिङताममा छौँ र विशेष चाहिँ हामी चाहिँ अब यस्तो नखाने मान्छे हो कि, तर यस्ता मान्छेहरू साथमा छपछि यो पानीपुरी चाहिँ यहाँ चाहिँ एकदम फेमस पानीपुरी पाउँदो रहेछ है भाइकोमा हो। अन्त हाम्रो आज चाहिँ दिदी बहिनीहरूसँग छौँ।
लोकेसन पनि बताउनु न।
यो चाहिँ कहाँ लोकेसन भन्नुहुन्छ भने चाहिँ डक्टर खानको अपोजिट होइन भाइ?
माथिल्लो लालबजार होइन?
बस भाइको नाम के हो भन्दै त अलिकति? हजुर, सुगम। के हो अलिकति? सुगम कुमार, सुगम कुमार। ल गाइस, अब तपाईँहरू पनि यसो त्यो भ्लगलाई हेर्दै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ एकदम सिङतामको टपै हो भाइ यहाँको। हजुर होइन, मतलब दामीमा चाहिँ यो चाहिँ टपै हो। ल सकिगयो नि त कुरा सुन्नु होला गाइस होइन। यो चाहिँ अब सिङतामको सबैभन्दा A1 A+ panipuri पाउने जग्गा रहेछ। सो त्यही भएर चाहिँ हामी पनि यहाँ हाम्रो यहाँ केटीहरूले खाने अरे नि त कि, त्यही भएर चाहिँ यहाँ बसिरहेको छौँ। मुखमा थुक कतिको आउँदैछ
आइसक्यो मजाले आउँदैछ
सब होइन?
यहाँ हाल्नु त।
ल
मिठा
एकदम स्पेसल गाइस।
मिठा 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 हालिदिनु, मिठा हालिदिनु। खाँदैन अरे एकजनाले।
यो दही है भाइ, यो चाहिँ अलिकति एक्स्ट्रा पाउँछ है गाइस, अलिकति, तर अलिकति महँगो पनि है भाइ, अलिकति महँगो छ तर मिठो अनुसार महँगो छ, महँगो अनुसार मिठो
सबै टेस्ट गर न।
भाइ सबैले नलगाइ त्यो मिठा।
छ। ल अब यो खुवाइ हुँदैछ गाइस होइन। खासै चाहिँ
मिलन भाइले मिठा खाँदैन होला है।
कता गयो? खासै चाहिँ गाइस हामी चाहिँ कहाँ गएको भन्दै गर्दा चाहिँ सिङताममा कन्टेन्ट पनि बनाउँ भनेर चाहिँ यहाँ बोकेर आएको छु होइन।
मिलन भाइले मिठा खाँदैन।
खासै चाहिँ हामी कहाँ गएको भने चाहिँ हाम्रो साउनेमा हाम्रो एकजना बहिनी सविता बिमारी हुनुहुन्छ, अनि हेर्नु गएको है त।
ल ल ल पानी
लु त खिलाउ त हेरौँ त कस्तो रहेछ, लु टेस्ट गरेर त खेलौँ, खाइहेरौँ।
खाएर चाहिँ बताइदिइहाल्नु त। मेरो पानी पो ढिलो झर्ने खालको।
पानीहरू के के हो लु खै एकछिन म यहाँ भ्लग गर्दैछु एकछिन। पानी चाहिँ लगाउन एउटा म टेस्ट गरिहालौँ भनेको खोइ त हौ।
छ्याउ, मलाई पनि थुक आइसक्यो मेरो पो।
थोक आयो भने त आफ्नै थोको निल्दै गर न त। ल हेरौँ कस्तो रहेछ होइन, टेस्ट गर्दैछु गाइस।
भयो ल, अब म पो खानु नपाउनु रहेछ।
यो केटीहरूले खाने चिज
बनाउँदै गर।
मिठै रहेछ, कस्तो लाग्यो?
दामी, पुरा मिठो लाग्यो।
गुलियो भए खाइस्, खट्टा खट्टासँग गुलियोसँग दियो, गुलियोसँग खाइस् कि
ठिकै छ, खाँदैछु हो,
त्यो गुलियोसँगै दिएको हो यसलाई। गुलियो खाएनस् त्यो टिक्का। पानी लगाउनुपर्छ अलिक, पानी कम्ती भयो।
ठिकै छ। लगा त
यहाँ छ तपाईँको।
यो चाहिँ मिठो अरे गाइस, गुलियो खालको कस्तो रहेछ?
मैले अब गुलियो नलगाइ सादा ल।
किन गुलियोसँग कस्तो?
गुलियो कस्तो हुँदो रहेछ, मिठो लागेन मलाई पनि।
मिठो हुँदैन कुनै।
तिमीले कस्तो खाएको? पिलै खाएको?
मिलन भाइले कस्तो खायो? गुलियो लगाएको गुलियो छैन।
गुलियो पनि खाएर न, एक खालको हुँदो रहेछ हौ।
गुलियो कस्तो हुन्छ?
नखाएर हौ, खानु टेस्टी हुन्छ।
तर जसले पनि म यसो देख्छु, यसो क्यामेरा गरेर चाहिँ कस्तो रहेछ दिइरहेको हुन्छ, तिमी दिन्छ होला नि, दिइरहेको हुन्छ। लु कस्तो भन त,
दामी भएछ हो। यो चाहिँ एक्स्ट्रा चलाउनु सक्यो भने चाहिँ है, किनभने यहाँनिर दही पनि रहेछ नि त।
मिलन भाइ बनाउन बनाउन सबैलाई फेरि बनाउनु।
यो है
दामी भन्छ कि यस्तो दामी भन्छ कि, खासै चाहिँ मलाई त्यस्तो दामी चाहिँ लागेन भाइ। मैले चाहिँ अनेस्टली भनिदिएको, खासै चाहिँ म केटा मान्छे भएर होला सायद होइन। अब यस्तो खट्टा मिठा भन्दा केटीहरूले मन पर्ने कुरा हो नि त, केटाहरूले थोडी न मिठो हुन्छ केटाहरूलाई, त्यस्तो खासै लागेन। तर भाइलाई अब यसो कसले भन्छ त्यो डिमोटिभेट गरेको चाहिँ होइन, उसकोमा दामी चाहिँ दामी पाउँछ। खाँदैछु है खाना चाहिँ अब। खोइ पानी लाउन। पानीपुरीलाई इङ्ग्लिसमा के भन्छ लु ठ्याक्कै भन्यो भने अनलिमिटेड पानीपुरी खुवाउँछु म तिमीलाई।
पानीपुरीलाई
इङ्ग्लिसमा के भन्छ
ला
हेरौँ ल।
पानीपुरी नै हो,
होइन, इङ्ग्लिसमा के भन्छ लु भन्यो भने अनलिमिटेड मेरोबाट।
थाहा भएन, साँच्चै थाहा भएन। ल है, तपाईँलाई थाहा छ भने चाहिँ भनिदिनु ल, म चाहिँ खाँदैछु है पानीपुरी।
बिमारी हेर्नु गइ हुँदैछ,
यो दुइटा प्याक गरिदिनु।
किन्दैछौँ हामी सबैजना। लाने हो लु, के लाने तिमी?
लान्छ नि अन्त, लान्छ होला।
हाम्रो त भयो यहाँ, हाम्रो त डन भयो बिमारी।
तिमी के लाने? सबैले किनेर पैसा मिलाएर लानु अरे, एकै जग्गा लैजाउँ अरे।
अरे त्यस्तो भयो, आफ्नो आफ्नो नलानु। कसले भन्छ त यता त मिठो बुद्धि पनि ल्यायो त हौ, सबैले एकै ठाउँ लानुहुन्छ, सोच्नु पऱ्यो नि त त्यसो त अन्त होइन। यतिको चाहिँ चल्नु पऱ्यो नि दिमाग चाहिँ, के कसो भाइ होइन? खाइ त लस हो नि त तिमीहरू है।
बिमार होइन त्यो
दामी बुद्धि लाग्यो। तिम्रो के छ त्यसमा भन्नु भन।
खान त आऊ तिमी के लाने?
के छ
अब एकै ठाउँ लैजाउँ भन्दैछ, तिम्रो विचारमा चाहिँ के छ? एक्स्ट्रा अलिकति निकै लैजाउँ भन्ने इच्छा छ कि के छ भनेको?
एक्स्ट्रा लगेको राम्रो कम्ती भयो भने एक्स्ट्रा लगेको राम्रो।
ऊ यताले फेरि एक्स्ट्रा लाने अरे, लु बधाई छ। त्यो ग्रुपमा लाने भने चाहिँ लु सबैले मिलाएर सबैको सल्लाहमा पनि उयो गर है लु, किन है?
के लु के भुजा लगिदिउँ है सर के औ।
ल होइन, ऊ कम्बाइन गर न अन्त, सबैले एकै ठाउँ लानु अरे कि, यसरी लैजाउँ न।
ठिकै छ। म चाहिँ पनि अब भ्लग गर्छु हो, अनि एकदमै तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मैले पानीपुरीको नाम चाहिँ अब जानिनँ हो, प्लिज तपाईँले
त्यो देखाइदिएनौ, त्यो देखाइदिएनौ।
इङ्ग्लिसमा जानिनँ भन न। अनि यहाँ सबसे सानो कहिले नहुनु ग्रुपमा।
यो चाहिँ अब
दामी दियो यसले। बिमारीको गिफ्ट चाहिँ बोकियो। अब निस्कँदैछौँ गाइज होइन,
ए लु भाइ।
पर गाडीमा छ चाहिँ। अहिले चाहिँ हामी सिङताम बजारमा छौँ है, अब लाग्दैछौँ साउने।
ए हाइफाई गर्नु। औ मेरो फोन तपाईँकोमा छैन?
मेरो साउने चाहिँ हामी बिमारी हेर्न जाँदैछौँ। को रहेछ
म त भ्लग गरेँ नि साथीहरू, यता भैयाले त हाइफाई गर्दै होला यसरी गएको त होइन।
जोकिस
लु स्कुटीको राखेको दिनु पर्दैन अन्त।
के को पैसा? ए सिङताम बजारमा गाइस होइन, हामी चाहिँ बिमारीहरू जाँदै गरेको अवस्थामा चाहिँ हाम्रो मिलन भाइलाई चाहिँ केटी मान्छेले साह्रो बेसी हेर्दैछ, किन हेर्दैछ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई थाहै होला होइन।
यसमा चाहिँ के भन्छ साथीभाइ भनौँ है।
हेरेको हेरेको छ मान्छेहरू सबै छक्कै परेर कि
स्कुटी यस्तो हाम्रो राम्रो छ, स्कुटी हेर्दैन मलाई मात्रै हेर्दैछ।
हिँड्दैछौँ दुई खुट्टेमा, तर उसलाई नोटिस गरेको गरेको छ है गाइस।
साह्रै राम्री भएछु जस्तो लाग्दैछ मलाई।
म चाहिँ अब के मान्छे भन्छ नि, अब कालोलाई कालो सेतोलाई सेतो भन्ने मान्छे हो नि त।
अब यो चाहिँ नहाल्नु भयो नि त, अघि फेरि यहाँ आउनु भनेर त्यहाँनिर बनाइरहेको थियो नि त, मिठो पाउँछ भनेर।
किन अनि मिठो पाउँछ, तिमीहरूले पनि मिठो पाउँछ भनेको मैले थोडी न भनेको, मलाई मन परेन त्यो, त्यहाँ म उस्तो लागेन।
तपाईँहरू इच्छा हुनेहरू मात्रै जानुहोस् भन्नु नि अब,
फोन दिनु मलाई त
के भन्छ अहिले भन्नु?
मन पर्नेहरू चाहिँ जानुहोस्, एकताल ट्राई गर्नु। हामीलाई चाहिँ मिठो लाग्यो।
ओ त्यहाँ पनि रहेछ त पानी। म त दिनभरि त
बिमारीको हात त गयो पनि अब यहाँ झोला
ला जोगाएर बोक न अन्त, कस्तो मान्छेहरू हौ, नगर है, जोगाएर बोक है। बिमारीलाई लाँदै गरेको सामान यिनीहरूले यहीँ चुडाएर चाहिँ ढुट्टो बनाइसकेछ त हौ।
हौ।
चेन्ज भएछ हौ है अहिले यो पनि, पहिला यहाँ थियो नि त, अहिले यो हाम्रो साउनेको आयुर्वेदिक वैद्य हस्पिटलको पनि यता सिफ्ट भएको रहेछ। पहिला यहाँ थियो नि त कि, अनि अहिले चाहिँ यहाँ सिफ्ट भएको रहेछ। होइन के हो बस्यो त अन्त, कता कता सोधौँ न, जाउँ न। अहिले यहाँ साउनेको यो आयुर्वेदिक चिकित्सा हस्पिटल पनि ठुलो भइसकेको छ है। टुटेको फुटेको भाँचिएको टुक्रिएको के के भएको चाहिँ इलाज यहीँ हुँदो रहेछ नि त गाइस होइन। अन्त त्यो इलाज चाहिँ यहाँ हुन्छ होइन, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ आएको। हामी चर्चको 7जना चाहिँ आज आइराखेको छौँ। सबिका बहिनीको हालत अलिक खराब भएकोले गर्दाखेरि नि एडमिट छ नि त कि, त्यही भएर चाहिँ हेर्न आएको। यो सबै यहाँ पेसेन्ट बस्ने ठाउँै रहेछ सबै। आमामा सागुरो रहेछ नि त है।
हजुर ए हजुर
के छ फिलहाल अब खै त हौ, के गरी पठायो भन्छ। ए होइन, खानेकुराहरू यहीँ बनाइखानु।
हजुर, यसमा रुम ल्याएको।
ए रुम लिएको कति छ रेन्ट?
एक महिनामा।
एक महिनाको तपाईँको चाहिँ 8,000।
8। अरे बाफ्रे साम्बा भनेस् त।
यता जेनरल, त्यहाँ चाहिँ ग्रुप पनि बस्नुपर्ने। यहाँ चाहिँ हजुर
ए आफ्नो आफ्नो प्राइभेट भनौँ न है।
प्राइभेट रुम रहेछ यो चाहिँ, निकै महँगो रहेछ है। ल हामी यति चाहिँ आज सबिकालाई हेर्न आएको बिचरा।
ल।
भात पनि करम पनि उयो भयो, भात चिप्स अरे।
ओके गाइस, अब भने चाहिँ हामी बिमारीहरू पनि घर आइसक्यौँ। अनि विशेष चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ग्यासको दबाई चाहिँ नि यति बेसी मलाई चाहिँ ग्यास भइरहन्छ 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 होइन, पुरा महँगो पर्छ नि त यहाँ होइन। प्यान्टासिक डिएसआरहरू चाहिँ गाइस यहाँ चाहिँ एकदम महँगो पर्छ, 15-16 रुपियाँ गोटा पर्छ। अनि यो चाहिँ जुन चाहिँ यो मोदीको आयुष्मान भारतको दबाई है गाइस, यो चाहिँ 102 रुपियाँको चाहिँ यति आएको छ ग्यासको दबाई होइन। ग्यास पुरा भइरहन्छ नि त, त्यो भएर ग्यासको दबाई लिएको होइन। अनि फाइनली आइसकेको छु, ग्यास भइ पनि रहेको छ, एउटा चाहिँ खाइ पनि हाल्नु पर्ने छ। हेरौँ कतिको राम्रो काम गर्छ होइन। तर म प्रायः प्रायः यही युज गर्छु, म खाँदैछु होइन। चिसो चिसो दिएछ हौ पानी त। गाइस अब युट्युबमा भिडियो नबनाएको पनि थुप्रै भयो नि त कि, अनि कन्टिन्युसली अब काम गर्नुपर्ने हो, तर अब त्यस्तो यताउता जाने भ्लग बनाउने त्यही टाइम मिल्दैन। सो त्यस्तै छ होइन। अनि आज चाहिँ हाम्रो चर्चको बहिनी सबिका चाहिँ अलिकति इन्जुरी भएर लडेर साउनेमा एडमिट हुनुहुन्छ नि त कि, त्यही भएर चाहिँ हामी चर्चको केही कमिटी बहिनीहरू मिलेर गएर चाहिँ बहिनीसँग भेटघाट गरिराख्यौँ, प्रेयरहरू गरिराख्यौँ, सानोतिनो सपोर्टहरू पनि गरिराख्यौँ है जो सक्दो। सो त्यो भएर चाहिँ आज हामी गएका थियौँ। सो कस्तो लाग्यो भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Okay, bye bye, good night, see you on next vlog.